अदालतसम्म पुगेर आफ्नो दाबी प्रमाण गर्न सक्दिनँ, मलाई नराम्रो व्यवहार गरेको छैन, अब आइन्दा हकसह दाबी दिने छैन भनेर आफैले प्रतिज्ञा गरेको दाबीलाई जगाउने, अदालती समाधान उल्टाउने आदि कुरा हाम्रो कानुन प्रणाली र नैतिक धरातलमा समेत स्वीकार्य छैन। त्यस्तो अदालतको लिखित विज्ञ समिति समक्ष जानकारी प्रस्तुत गर्न चाहन्छु। विज्ञ मान्य सदस्यहरू समक्ष योभन्दा बढी जिकिर गर्नु वा प्रतिष्ठा गर्नु आवश्यक ठान्दिनँ। म यो विषयलाई मान्य सभापतिज्यू र समितिका मान्य सदस्यहरूकै सोभिमा छाड्न चाहन्छु। धन्यवाद।
उजुरी सुन्दै गर्दाखेरि उहाँका जस प्रकारले उजुरी सुन्यौँ, मलाई लाग्छ मेरो जिन्दगीमा मैले त्यस प्रकारले उजुरी सुनेको छैन र आइन्दा पनि मलाई लाग्दैन त्यस किसिमले उजुरी सुन्नु पर्ला।
तपाईँको घरमा श्रीमती छ, छोराछोरी छ, ती चाहिँ निवेदन चाहिँ दर्ता नम्बर 4 को पनि घरमा श्रीमान छ, छोराछोरी छ, होइन? अझ उहाँले भनेअनुसार अर्को थर्ड पर्सन पनि तपाईँसँग जोडिनु भएपछि यो समस्या आयो भन्ने छ भनेपछि एउटा पुरुषले एउटा चाहिँ पैसावाला मान्छेले, एउटा पहुँचवाला मान्छेले कतिसम्म महिलालाई पैसाकै निम्ति पहुँचकै चाहिँ आधार बनाएर कतिजना महिलाको जिन्दगी बर्बाद पार्न सक्छ। तसर्थ यो भनेको सामान्य विषय होइन भन्ने विषय मेरो ठाउँमै हो।
50 लाखको फेरि अर्को पनि 50 लाखको दुईटा चेक दिएको देखिन्छ। यसमा अब मलाई यदि कतै हामीलाई त्यो मौका मिल्छ भने त यसको स्रोतको पनि खोजी गर्नुपर्ने आवश्यक हुनसक्छ जस्तो लाग्छ। कसरी यसको आय स्रोत पनि के हो, उहाँले यी चेकहरू दिँदै गर्दा।
यहाँलाई चाहिँ निकै गम्भीर प्रकृतिको एउटा आरोप आएको छ र हामीलाई प्राप्त उजुरी अनुसार सन् 2017 देखि सन् 2023 सम्म यहाँको कुनै हामीले बुँदा नम्बर हामी निवेदन नम्बर 4 भनेका छौँ, उहाँसँगको यहाँको एउटा सम्बन्ध र त्यो सम्बन्धले चाहिँ पारेको एउटा असर, त्यो सम्बन्धमा आएको तिक्तता, त्यसपछि चाहिँ जे जति भए यो 6 वर्षको अन्तरालमा निकै उतार चढाव भएको देखिन्छ। यति मात्रै अझै चाहिँ यसलाई भन्ने हो भने यहाँहरूको त्यो सम्बन्ध राम्रोबाट सुरुवात भएर बिचमा यतिसम्म बिग्रियो कि त्यसलाई पैसाले चाहिँ लेनदेन गरेर पैसाको आधारमा मिलाउनेसम्म त्यो खालकोसम्म पुगेको देखियो। त्यो भएको हुनाले यहाँले हालसम्मको कार्य अनुभवमा सन् 2017 देखि सन् 2000 सम्मको त्यो खालको गतिविधि यसमा चाहिँ छुट्न गयो भन्ने चाहिँ मेरो त्यो ठहर छ। तसर्थ जुन उजुरी छ त्यो चाहिँ यहाँले पनि थाहा पाउनु भएको छ, विभिन्न मिडियाहरूमा पनि आएका छन्। त्यसको वास्तविकता के हो भन्ने कुरा यहाँले चाहिँ हामीलाई स्पष्ट पारिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। निर्वाचन आयुक्त अथवा चाहिँ प्रमुख आयुक्त हुनको निम्ति उच्च नैतिक चरित्र भएको मान्छे चाहिँ मात्रै योग्य हुनेछ भन्ने खालको स्पष्ट व्यवस्था गरिएको छ। तर यहाँलाई चाहिँ यहाँ जुन खालको आरोप लाग्यो त्यो आरोपलाई चाहिँ आधार मान्ने हो भने संविधानमा भएको व्यवस्था अनुरूप यहाँ चाहिँ त्यो पदमा जानको निम्ति अयोग्य हुनुहुन्छ भन्ने त्यो खालको देखिएको छ। यहाँको चाहिँ उजुरी चाहिँ हेर्दाखेरि जुन चाहिँ निवेदन दर्ता नम्बर 4 ले तपाईँसँग भएको सम्बन्ध, त्यसपछि त्यो सम्बन्ध बिग्रिसकेपछि त्यसलाई चाहिँ अदालतसम्म चाहिँ विषय प्रवेश गरेको कुरा र अदालतमा प्रवेश गरेको कुरालाई चाहिँ मिलाउनको निम्ति यहाँले चाहिँ विभिन्न तीनवटा मिति 79/4/10मा 25 लाख, 80/5/24मा 50 लाख, 80/5/29मा 50 लाख गरी 1 करोड 25 लाख रुपैयाँ दिएर चाहिँ मिलापत्र गरेको भन्ने चाहिँ हामीले त्यसरी बुझेका छौँ। तर चाहिँ जुन मेलमिलापकर्ताको एउटा चाहिँ कागज गरिएको छ, त्यो कागजमा हुन त यहाँले चाहिँ के भन्नुभएको छ भने त्यो रकम म कृष्णमान प्रधान मार्फत सहयोग बापत पछि फिर्ता नगर्ने गरी भरपाई कागज गरेको छु भन्नुभएको छ। त्यसले चाहिँ यहाँ चाहिँ निकै दानी हुनुहुन्छ, मनकारी हुनुहुन्छ, कसैलाई सहयोग पर्यो भने सजिलै सहयोग गर्न सक्नुहुन्छ। यहाँले चाहिँ कसैले चाहिँ ल मलाई यस्तो अप्ठ्यारो पर्यो, मलाई यति सहयोग गर्नु पर्यो आर्थिक भन्यो भने चाहिँ यहाँले सजिलै त्यो पैसा दिन सक्नुहुन्छ भन्ने यहाँको चाहिँ उदारवादलाई पनि यहाँ राखेको छ। तर चाहिँ हामी शङ्का गर्न बाध्य किन भयौँ भने त्यही कागजको अलिकति मुनि चाहिँ के लेखिएको छ भने पछि मैले उक्त रकम लिएको होइन, कागज गरेको होइन, छैन भने कहीँ कतै उजुरी दाबी गर्ने गराउने छैन भनेर चाहिँ यहाँले त्यही कागजमा लेखेपछि यसले निकै ठुलो शङ्कास्पद उब्जाएको छ। यदि चाहिँ सहयोग बापत दिएको हो भने आफ्नो चाहिँ मनबाट सहयोग गरेको जुन रकमलाई फेरि किन चाहिँ तल चाहिँ त्यत्रो बाचा बन्धन गराउनु पर्ने कारण के थियो, त्यो विषयमा चाहिँ म स्पष्ट हुन चाहन्छु। मैले चाहिँ यति मात्रै भने। र अर्को कुरा चाहिँ मैले के भने, त्यो चाहिँ यदि त्यो निवेदन उजुरी चाहिँ यदि सत्य हो भने के देखिन्छ भने, यदि चाहिँ कुनै पुरुषसँग पहुँच र पैसा छ भने त्यो पहुँच र पैसाको आधारमा एकजना पुरुषले महिलालाई सजिलै चाहिँ आफ्नो चाहिँ प्रभावमा पार्न सक्छ, प्रलोभनमा पार्न सक्छ र उसले चाहिँ एउटा महिलाको जिन्दगी बर्बाद पार्न पनि पछि पर्दैन। उसले महिलालाई सजिलै आफ्नो कब्जामा पारेर आफ्नो चाहिँ भोग गर्न सक्छ, विभिन्न प्रकारले भोग गर्न सक्छ। र यदि चाहिँ समस्या आयो भने, सम्बन्धमा यदि समस्या आयो, सम्बन्धमा यदि खटपट आयो भने फेरि पैसा मार्फत 1 करोड 25 लाख भनेको पैसा मार्फत नै फेरि त्यो समाधान गर्न सकिँदो रहेछ भन्ने खालको यो चाहिँ के भन्छ यो भाव स्पष्ट देखिएको छ। तसर्थ यहाँले अघि चाहिँ बारम्बार भन्नुभयो, आफ्नो कार्ययोजना प्रस्तुत गर्दै गर्दाखेरि म त एउटा सामाजिक अभियन्ता हुँ भन्नुभएको छ। एउटा सामाजिक अभियन्ता, एउटा जिम्मेवार मान्छेले यस्तो खालको गतिविधि गर्न मिल्छ कि मिल्दैन? तपाईँको घरमा श्रीमती छ, छोराछोरी छ, ती चाहिँ निवेदन चाहिँ दर्ता नम्बर 4 को पनि घरमा श्रीमान छ, छोराछोरी छ, होइन? अझ उहाँले भनेअनुसार अर्को थर्ड पर्सन पनि तपाईँसँग जोडिनु भएपछि यो समस्या आयो भन्ने छ भनेपछि एउटा पुरुषले, एउटा चाहिँ पैसावाला मान्छेले, एउटा पहुँचवाला मान्छेले कतिसम्म महिलालाई पैसाकै निम्ति पहुँचकै चाहिँ आधार बनाएर कतिजना महिलाको जिन्दगी बर्बाद पार्न सक्छ। तसर्थ यो भनेको सामान्य विषय होइन भन्ने विषय मेरो ठाउँमै हो। त्यसैले यो विषयमा चाहिँ हामीले उजुरीकर्तासँग पनि हामीले निकै गहन तरिकाले छलफल गऱ्यौँ, उहाँसँग हामीले चाहिँ धेरै कुरा गऱ्यौँ र हामीले उहाँलाई पनि भनेका छौँ, जसले निवेदन दिनुभयो, जो पीडित भनेको हुनुहुन्छ उहाँ पनि यो सबै घटनाको चाहिँ सिलसिलेवार हेर्दाखेरि तपाईँ पनि पीडित भन्न चाहिँ मिल्न योग्य मान्छे होइन, किनभने तपाईँ पनि जिम्मेवार मान्छे हो, तर तपाईँले पनि पैसासँग लेनदेन गर्नुभएको छ भन्ने कुरा हामीले उहाँलाई पनि गरेका छौँ। तसर्थ यहाँ हेर्दाखेरि कस्तो देखिन्छ भने तपाईँले पनि आफ्नो घरमा आफ्नो श्रीमती, आफ्नो छोराछोरीमाथि अन्याय गर्नुभएको छ भने तपाईँसँग जोडिएको जुन महिला हुन्छ उहाँले पनि आफ्नो श्रीमान, आफ्नो छोराछोरीलाई धोका दिनुभएको छ।
र तपाईँ उप अहिले जुन किसिमको आरोपहरू लागेको छ त्यसको आभास तपाईँलाई अवश्य होला भन्ने हामी अनुमान गर्दछौँ र यसबारेमा तपाईँको के धारणा छ त्यसलाई अलिकति विस्तृत रूपमा हामीले मात्रै होइन, प्रेस जगत र जनतालाई पनि यो सम्मानित सुनवाई समिति मार्फत सहमत गराउने किसिमले आफ्नो धारणाहरू राख्नका लागि म आग्रह गर्न चाहन्छु। र तपाईमाथि लागेका जुन आरोपहरू छन् यिनीहरू संवैधानिक निकायमा पुग्ने व्यक्तित्वको उच्च नैतिकता भन्ने कुरालाई जसरी प्राथमिकतामा राखिएको छ त्यसमाथि नै धेरै गम्भीर प्रश्न चिन्ह हुने किसिमका आरोपहरू भएको हुनाले यसका बारेमा तपाईँले विस्तृत रूपमा आफ्नो धारणा राख्नुहुनेछ भन्ने विश्वासका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
मेरो प्रश्न यति मात्रै हो, तपाईँ योग्य हुनुहुन्छ, क्षमता पनि राख्नुहुन्छ, अनुभवी पनि हुन्छ, तर उजुरीकर्ताहरूले यहाँलाई जे उजुरी गरे त्यो उजुरीहरू 4जना उजुरीकर्ताको उजुरी थियो, 3जना यहीँ आएर सहभागी हुनुभयो, 1जना आउनु भएन, तर सबैको उजुरी एउटै प्रकृतिको थियो। त्यो एउटै प्रकृतिको थियो किन त्यो फरक बाटो होला, तर यहाँमाथि एउटा जे प्रश्न उठाइयो लागियो त्यो बारेमा तपाईँ आफै कानुनको क्षेत्रमा लामो समयदेखि काम गर्दै पनि आउनु भएको छ। मेरो यति मात्रै जिज्ञासा हो कि यो संवैधानिक यति महत्त्वपूर्ण जिम्मेदारीमा यहाँ जाँदै गर्दा संविधानले खोजेको उच्च नैतिकतायुक्त भन्ने सन्दर्भ, तपाईँसँग आएका उजुरी, जुन ढङ्गले भइरहेको टिप्पणीहरू, यी सबैलाई हेर्दा तपाईँलाई के लाग्छ? यो उच्च नैतिकतायुक्त विषय हो कि होइन? तपाईँले यसलाई कसरी हामीलाई बताउन सक्नुहुन्छ? यी उजुरीहरूमा कानुनी प्रश्न छ छैन एउटा बाटो होला, त्यो अर्को खोजनीको विषय होला, तर कानुनमा तथ्यको धेरै साह्रो महत्त्व हुन्छ। तपाईँ आफै कानुनको जानकार विद्यार्थी हुनुहुन्छ।
कतिपय तथ्यहरूले केही गम्भीर प्रश्नहरू उजागर गर्ने ठाउँमा हामी स्वयंलाई तपाईँमाथि प्रश्न गर्ने ठाउँहरू दिनुभएको छ। त्यसकारण यो कानुनी प्रश्नको पाटो एकातिर होला, तर सोसियल र मोरल क्वेसन यो हो कि होइन? यो संवैधानिक जिम्मेदारीका लागि उच्च नैतिकतायुक्त हुनुपर्छ भनेर संविधान स्वयंले भनेको अवस्थामा त्यो चिजले तपाईँलाई हामीले अनुमोदन गर्दा यो समितिले ठिक गरेको हुन्छ कि हुँदैन, या हामीले उच्च नैतिकतायुक्त विषय हामीलाई लागेन भने तपाईँलाई हामीले डिस्क्वालिफाइड गर्दै गर्दा तपाईँले त्यसलाई डिफेन्स गर्नु पऱ्यो भने कसरी गर्नुहुन्थ्यो होला? मैले अलिकति यति तपाईँसँग जान्न चाहन्छु। धन्यवाद।
हामीले गोप्य रूपमा हाम्रो निवेदन नम्बर 4लाई बोलाएर उजुरी सुन्दै गर्दाखेरि उहाँका जुन जस प्रकारले उजुरी सुन्यौँ, मलाई लाग्छ मेरो जिन्दगीमा मैले त्यस प्रकारले उजुरी सुनेको छैन र आइन्दा पनि मलाई लाग्दैन त्यस किसिमले उजुरी सुन्नु पर्ला। सन् 2017देखि 2023सम्मको घटनाहरू उहाँहरूले बताउनु भएको छ। तपाईँ एक विवाहित मान्छे, समाजमा प्रतिष्ठित मान्छे पनि हुनुहुन्छ। निवेदन नम्बर 4 पनि विवाहित मान्छे हुनुहुँदो रहेछ। उहाँले आफ्नो घर तहस नहस बनाउनु भएको पनि बताउनु भयो हामीलाई। उहाँले आफ्नो उहाँलाई त जुन प्रकारको कर्म गर्नुभएको थियो उहाँलाई सामाजिक रूपले एक प्रकारले भगवान्ले न्याय र अन्याय हिंसा भन्छ नि, त्यो पनि दिएको रहेछ। उहाँको श्रीमानको मृगौला फेल भएर अहिले अत्यन्तै जर्जर स्थितिमा हुनुहुँदो रहेछ। पढेलेखेको महिला, एनजिओमा काम गर्ने महिला हुनुहुन्थ्यो, तर आइएनजिओको लोभ तपाईँले देखाएर भन्ने छ है, आइएनजिओको लोभ देखाएर उहाँमाथि प्रलोभनहरू देखाएर निकै वर्षसम्म के भनौँ शारीरिक हिंसा भन्छु म त्यसलाई गरेको भन्ने उहाँको मनसाय छ, उहाँको उजुरीमा छ। त्यो वास्तविकता के हो अहिले तपाईँले भन्ने क्रममा भन्नुहोला। अन्तिममा फेरि 3 पटक पैसाको लेनदेन गरेर अदालती कारवाही गरेर मिलाइएको भन्ने कुरा पनि छ। दुईवटा जुन 50-50 लाख भन्ने कुरा चाहिँ ऋणको रूपमा लगेको भनेर त्यसले स्वीकार्न पनि सकिन्छ, ऋण लगेपछि तिर्ने क्रममा हुन्छ। जो तपाईँले आफैले 25 लाख रुपियाँ दिनुभएको छ नि, मैले अहिलेसम्म नेपालमा अरबपतिले पनि लाख रुपियाँ दान यसरी दिएको देखेको छैन। मैले जति धनी हुन्छ उति मान्छे लोभी भएको मैले देखिराखेको छु। हो, उसले आफ्नो नाम प्रतिष्ठाको आधारमा कहीँ दान गर्ने क्रममा, कहीँ पूजाआजामा गएर गर्यो या कुनै धर्मशाला बनाउँदाखेरि मैले गरेँ भनेर नाम राख्ने क्रममा त गर्यो होला। व्यक्तिगत एउटा महिलालाई देखेको दृष्टान्त चाहिँ तपाईँ मात्रै भेटिनु भएको छ। त्यसको वास्तविकता के हो त? त्यो 25 लाख रुपियाँ कसरी तपाईँले ती महिलालाई दिनुभयो, त्यस पनि तपाईँले फिर्ता नलिने गरेर दिनुभएको छ। त्यस्तो दयाभाव तपाईँसँग कसरी आयो? आज हामी वास्तवमा सुनवाई समिति परीक्षाको घडीमा छ। तपाईँको सुनवाईको दिनदेखि उजुरीकर्तासँग जसरी सुन्यौँ हामीले, त्यस दिनदेखि आजसम्म प्रत्येक पल हामीलाई घचघचाइराखेका छन्। पत्रकारदेखि लिएर नागरिक समाजदेखि लिएर जनताले हामीलाई घचघचाइराखेका छन्। तपाईँहरू सुनवाई समितिको हेरौँ न त के हुन्छ, कसरी तपाईँहरूले न्याय गर्नुहुन्छ। हामीले उहाँलाई भनेका छौँ उजुरी पर्दैमा सबै दोषी हुँदैनन्। हामीले प्रस्तुत निर्वाचन आयुक्तजीको कुरा सुन्छौँ, उहाँले पनि आफ्ना सफाइमा केही कुराहरू भन्नुहोला। उहाँले भनेकै आधारमा हामीले निर्णय गर्ने हो, हामीले कसैलाई पक्ष र विपक्षमा गर्दैनौँ। यद्यपि हामीले महिलालाई, जुन महिला यहाँ आउनुभएको थियो उहाँलाई पनि भन्यौँ, गल्ती तपाईँको मात्र होइन, गल्ती उहाँको पनि हो। आफ्नो श्रीमानलाई छक्काएर तपाईँसँग बस्नु, तपाईँले श्रीमतीलाई छक्काएर उहाँसँग बस्नु, गल्ती दुवैजनाको छ।
म सम्मानित अदालतले गरेको निर्णयप्रति मेरो कुनै भनाइ नै रहँदैन। सम्मानित अदालतलाई हामीले सम्मान नै गर्छौँ, तर कहिलेकाहीँ दुःख लाग्छ यो पहुँचकै आधारमा न्यायालयले पनि छिटो र ढिलो गर्छ कि क्या हो भन्ने चाहिँ लाग्छ। यो यहाँलाई आएको उजुरी र यहाँलाई अदालतबाट यो 2080 साल भाद्र 29 गतेको एउटा निर्णय हेर्नुपर्दा 2080 साल भाद्र 24 गते उजुरी पर्छ अनि 2080 साल आश्विन 24 गतेलाई पेशी तोकिन्छ अनि त्यसलाई खिचेर 2080 साल भाद्र 29 गते नै बोलाइन्छ र मिलापत्र गरिन्छ। यो करिब 4-5 दिनकै बिचमा फास्ट ट्र्याकमा नेपालका मुद्दाहरू यसै गरी गइदिने भने मलाई लाग्छ पेन्डिङमा मुद्दाहरू नै हुँदैन होला अदालतमा जस्तो लाग्छ। खुसी लाग्यो न्यायालयले यस्ता निर्णयहरू सबैका लागि पहुँचवाला र पहुँचवाला नभएकालाई पनि गरिदिएमा नेपाली नागरिकहरूले न्यायालयप्रतिको विश्वसनीयता बढेर जान्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो एउटा फास्ट ट्र्याकमा भएको पनि रहेछ। अर्को प्रस्तावित निर्वाचन आयुक्तज्यूले आफ्नै चेकबाट आफ्नै ब्याङ्कको खाताबाट 2079 साल साउन 11 गते 25 लाख रुपियाँको चेक दिनुभएको देखिन्छ। त्यसपछि मिलापत्रको दिन गणेश मान श्रेष्ठको नामबाट एउटा 50 लाखको, फेरि अर्को पनि 50 लाखको दुईटा चेक दिएको देखिन्छ। यसमा अब मलाई यदि कतै हामीलाई त्यो मौका मिल्छ भने त यसको स्रोतको पनि खोजी गर्नुपर्ने आवश्यक हुनसक्छ जस्तो लाग्छ। कसरी यसको आय स्रोत पनि के हो उहाँले यी चेकहरू दिँदै गर्दा, र चेक डिपोजिटमा मैले एउटा ब्याङ्कको चेक डिपोजिटमा अलिकति कन्फ्युजन पनि देखिन्छ। त्यहाँ चाहिँ एकजना प्रकाश समथिङ श्रेष्ठ र एकजना गणेशमान श्रेष्ठ, अनि त्यसमा चाहिँ क्यास डिपोजिट भनेर लेखिएको छ र एकतिर चेक नम्बर लेखिएको छ र यो चाहिँ सापटी दिएको भनेर पनि लेखिएको छ त्यही चेकमा। त्यस कारणले यसलाई अलिकति यो अब चेक, यसको पैसा, यसको आय स्रोत, यसलाई हेर्न जाने भने अर्को पनि यसको चाहिँ अध्ययन गर्नुपर्ने ठाउँ छ कि गर्नुपर्ने हो कि भनी पनि देखिन्छ।
उजुरकर्ताहरूको विषयमा धेरै मानिसज्यूहरूको राख्नुभएको विषयमा म केही प्रकाश पार्न गइरहेको छु। सर्वप्रथम त यो विवादहरूलाई कसरी निरूपण गर्ने, कति तहसम्म निरूपण गर्ने र कति तहसम्म यसलाई उजागर गर्ने भन्ने विषय पनि कानुनले नै व्यवस्था गरेको म मानिसज्यूहरूलाई निवेदन गर्न चाहन्छु। यहाँ मानिसज्यूहरूले भन्नुभएको जस्तै उजुरीको कपी मैले अहिलेसम्म पाएको छैन, तैपनि मैले जुन पत्र पत्रिकाबाट थाहा पाए अनुसार 4वटा उजुरी परेको, त्यसमा 3जना उजुरकर्ताहरू आउनुभएको भन्ने जानकारी मैले पत्र पत्रिकाबाट थाहा पाएँ। र जहाँसम्म 3जना उजुरीकर्ताहरूको पनि विषय एउटै, तर उजुरकर्ताहरू फरक फरक। फेरि म यहाँलाई निवेदन गरेँ, त्यसमा मैले पत्रिकाबाट थाहा पाए अनुसारको चाहिँ 3जना उजुरकर्ता पत्रकारज्यूहरू, एकजना उजुरकर्ता चाहिँ नम्बर 4, यसरी जानकारी हुन आयो। र मानिसज्यूहरूलाई मेरो अनुरोध, अब पत्रकारज्यूहरूले जुन संवैधानिक अधिकार प्रयोग गरेर उजुर गर्नुभएको छ र उहाँहरूको उजुरकर्ताको रूपमा हो कि समाचार लेखनकर्तामा हो, त्यो पनि सायद पत्रकारज्यूहरूले अलिकति ख्याल गरिदिनु भयो भने सायद आगामी दिनहरूमा सहजीकरण हुन्थ्यो कि भन्ने मेरो अनुरोध मात्र यहाँहरूलाई। जहाँसम्म विषयवस्तुमा छ, मैले अहिले निवेदन गरेँ, विवादलाई निरूपण गर्ने प्रक्रिया कानुनले तोकेको छ। सोही अनुरूप यहाँ मानिसज्यूहरूले भन्नुभयो जस्तै गरिकन एकजना हुजुरकर्ता मेरो अफिसमा काम गर्नुहुन्थ्यो र त्यही क्रममा उहाँले तत्तत् समयमा विभिन्न कानुनले गर्नुपर्ने भन्दा बाहिर कामहरू गर्नुभयो। त्यसपछि त्यसलाई मैले पनि र उहाँ स्वयंले पनि अदालतमा उजुरी गरियो। उजुरी गरिसकेपछि अहिले मान्य जीवन परिवारजीले जुन फैसलालाई को जिस पढेर सुनाउनु भयो त्यो डकुमेन्ट नै आधिकारिक हो। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा सम्मानित अदालतबाट विवाद निरूपण भएपछि अदालती प्रक्रियाबाट जुन त्यसलाई पुनरावलोकन गर्नुपर्ने जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाबाट सायद गएको भए राम्रो हुन्थ्यो होला भन्ने मेरो निवेदन छ यहाँहरूलाई। किनकि नत्र भने कानुनी प्रक्रियाभन्दा बाहिरबाट हामीले फेरि त्यसलाई रिओपन गर्न थाल्यो भने यसको सेटलमेन्ट कहिलेसम्म गर्ने, कहिलेसम्म हुने, त्यो पनि एउटा मैले माने यो सम्मानित समितिको मान्य सदस्यमा जानकारी गराउन चाहन्छु। त्यसैले उहाँ स्वयं आफैले जुन अघि मान्यज्यूले राख्नुभएको विषय यस्तै गरिकन मैले जति पनि आरोपहरू लगाएँ त्यो सब झुटा हो, अब आइन्दा यस्तो म आरोप प्रत्यारोप गर्दिनँ भनिसकेपछि फेरि यहीँ समितिमा उजुर गर्न आउनु कानुनी सम्मत थियो कि थिएन त्यो उहाँहरूले बुझिदिनु पर्ने कुरा हो। र अर्को कुरो, विवाद निरूपण भइसकेपछि त्यो विवादलाई फेरि हामीले विभिन्न चरणमा छलफल गराउनु चाहिँ कानुन सम्मत हो कि होइन भन्ने विषय पनि म मानिसहरूलाई निवेदन गर्न चाहन्छु। र यहाँ अहिले जुन अरू प्रश्न पनि उठ्यो, चेकको विषय पनि प्रश्न उठाउनु भएको छ मान्यज्यूहरूले। मैले यति मात्रै निवेदन गरेँ, मेरो दायित्व अदालतको मिलापत्र डकुमेन्टलाई पालना गर्नुपर्ने मेरो कानुनी दायित्व हो। अदालतमा मिलापत्रमा बोलेको भन्दा बाहिरको विषयमा मैले जवाब दिनु चाहिँ मेरो कानुन विरुद्धको काम हुन जान्छ कि भन्ने मेरो यहाँ निवेदन गर्न चाहन्छु। मिलापत्रको डकुमेन्टमा उल्लेख भएको विषयभन्दा बाहिर गएर मैले बोल्नु म आफैले स्वयं कानुन तोड्नु हो भन्ने मलाई लाग्छ। त्यसैले म मान्यज्यूहरूलाई पनि म त्यो निवेदन गर्न गएँ चाहन्छु। जहाँसम्म अहिले उच्च नैतिक चरित्रको विषयमा मान्यज्यूहरूले प्रश्न राख्नु भएको छ, यहाँले संविधानको 245 को 6 को घमा र म स्वयं कानुनको विद्यार्थीले भन्नुपर्दा उच्च नैतिक चरित्र भएको हो कि होइन भनी विवाद नआइकन यसलाई हामीले प्रश्न गर्नु चाहिँ कानुन सम्मत हो कि होइन। म फेरि यहाँहरूलाई निवेदन गर्न चाहन्छु, उहाँ स्वयंले मिलापत्र डकुमेन्टमा भनिसक्नु भएको छ, त्यो मिलापत्र डकुमेन्टभन्दा पछिको घटना यो हो कि होइन। मिलापत्रभन्दा अगाडिको विषयवस्तु जति पनि छ त्यो मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको अवस्था हामी बुझ्छौँ। तर त्यो मितिभन्दा पछाडि पनि केही उजुरकर्ताहरूले कानुन विरुद्धको कामहरू भोग्नु भएको छ भने त्यसमा मेरो जवाफ दिनुपर्ने दायित्व हुन्छ। मलाई चारवटै उजुरीमा त्यो मिलापत्र भएको डकुमेन्टको मितिभन्दा पछाडि भएको कुनै पनि घटनाहरू डकुमेन्टहरू पेस भएको मैले जानकारीमा आएको छैन। त्यसैले त्यो डकुमेन्टमा नआएको विषय मैले जवाफ दिनु म कानुनको विद्यार्थीले कति कानुन सम्मत होला भन्ने मेरो निवेदन गर्न चाहन्छु। फेरि मैले अनुरोध गरेँ, उच्च नैतिक चरित्र भन्ने विषयमा विवाद आउनु पर्यो र उजुर गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भन्ने हो भने हामी यो समाजमा सबै नागरिकहरूले कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त्यो पनि म निवेदन गर्न चाहन्छु। उजुरको आधारमा नैतिक चरित्र हो कि होइन भनेर प्रश्न गर्ने, निर्णय गर्ने तहमा पुग्नु हामी यहाँहरू कानुन निर्माता हुनुहुन्छ, कानुन निर्माता मेरो अनुरोध हो कि त्यो फ्रिडम दिने हो भने भोलिको समाज कहाँ पुग्ला। त्यसैले म निवेदन गर्न चाहन्छु, मैले यति मात्रै भने उच्च नैतिक चरित्रको विषयमा प्रश्न नउठेको र मिलापत्र भएको भन्दा अगाडिको विषय मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको र त्यो विषयमा त्यो मिलापत्र डकुमेन्ट चाहिँ हाम्रो संविधान र कानुन के भन्छ भने कानुन सबैले मान्नुपर्छ भन्ने एउटा कानुनी व्यवस्थापन छ, त्यो अन्तर्गत म रहन चाहन्छु। जहाँसम्म अहिले मानिसज्यूले राजनीतिक दलको आन्तरिक लोकतान्त्रिकरणको विषयमा पनि प्रश्न उठाउनु भयो। मैले करिब करिब 35 वर्ष दलहरूसँग पनि सहकार्य गरेर काम गरेँ। 47 साल अहिले हेर्दा धेरै सुधार भएको मैले यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँ स्वयं त्यसकै सदस्यहरू हुनुहुन्छ, तर केही सुधार गर्नुपर्ने ठाउँ छ है। त्यो सुधार गर्ने ठाउँमा चाहिँ निर्वाचन आयोगले आफ्नो कानुनी दायित्वभित्र बसेर त्यसलाई सुधार गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव मात्रै हो। हजुरहरूको मेरो सुझावको लागि मात्रै यहाँले बुझिदिनु मेरो विनम्र निवेदन छ। अब अर्को प्रश्न उठेको छ, निर्वाचन आयोग निष्पक्ष छ कि छैन, पारदर्शी छ कि छैन, यो परम्परागत शैलीले चलिरहेको हो कि भन्ने विषयमा पनि मान्य सदस्यहरूले केही प्रश्न राख्नु भएको छ र यसमा धेरै प्रश्नहरू उठ्न सक्छ, छलफल हुन सक्छ। र अहिले म निर्वाचन आयोगमा नगइकनै मैले यो विषयमा बोल्दा अलि परिपक्व नहोला, तर मान्यज्यूहरूले यदि मेरो अघि यहाँहरूले भनेको आएकै भाषामा मेरो कार्ययोजना, मेरो क्षमता यदि यहाँहरूले उचित लाग्छ र सिफारिसलाई अनुमोदन गरिदिनु भयो भने सायद ती आवाजहरू नआउने गरिकन म काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
मान्य सदस्यज्यूहरू, निर्वाचन आयोगका प्रस्तावित सदस्य कृष्णमान प्रधानजीले हामीले राखेका के जिज्ञासाहरूका बारेमा थप स्पष्ट पार्नु भएको छ। तर एउटा कुरा विद्वान अधिवक्ताज्यूलाई मेरो पनि के छ एउटा सल्लाह भने, र मेरो आफ्नो इन्क्वायरी के छ भने, एउटा कुरा त मिलापत्र भएको डकुमेन्टको बारेमा यहाँले स्वीकार गर्नुभएको छ हैन। अब मिलापत्रमा के के गर्नुभएको छ भन्ने कुरा त हामीले अध्ययन पनि गरिसकेका छौँ, यहाँले पनि गर्नुभएकै होला। अब यो चाहिँ संसदीय सुनवाई समितिमा उहाँले हालेको उजुरी नै फेक हो भन्ने यहाँको भनाइ हो अथवा त्यो डकुमेन्ट गैर कानुनी हो भन्ने हो, यहाँको के भनाइ हो पहिलो कुरा हैन। दोस्रो कुरा, अब त्यसपछि अब उहाँले जुन उजुरी गर्नुभएको छ, हामीले त प्रत्यक्ष यो कानुनमा चाहिँ देखिजान्ने र सुनिजान्ने पनि भन्ने चलन छ। अब हामीले त प्रत्यक्ष उहाँको भनाइ सुनेको हुनाले अब तपाईँले थप अब उहाँका विरुद्ध अदालत जाने कुरा अथवा उहाँले उजुर बाजुर गर्ने छैन गरेको हुनाले उहाँले कानुनी कारवाही हुनुपर्छ भन्ने कुरा त आफ्नो ठाउँमा रहला, तर उहाँले स्वयं आएर यहाँ चाहिँ भनेको कुरालाई यो समितिले यसलाई कसरी लिनु पर्ला, यहाँ पनि त यो विषयको विज्ञ नै हुनुहुन्छ। त्यस कारणले गर्दा यो बारेमा चाहिँ कतै यो समितिमा आएको व्यक्ति नै फेक हो कि अथवा त्यो व्यक्ति हो कि होइन भन्ने शङ्का छ कि के लाग्छ? अर्को कुरा, यहाँले त्यो उजुरी मैले हेरेकै छैन भन्नुभयो, त्यसका बारेमा त सचिवालयले थप आगामी दिनमा यसलाई कसरी सुधार गर्नुपर्छ, हाम्रा पनि कमी कमजोरी होलान्, त्यो सम्बन्धित व्यक्तिले थाहा पाउनु जरुरी छ। त्यस कारणले गर्दा यहाँले भनेको कुरामा त्यो उजुरी गर्ने व्यक्ति नै चाहिँ उसलाई अधिकार छैन भन्न खोज्नु भएको हो या त्यो व्यक्ति सम्बन्धित व्यक्ति होइन भन्ने हो, यसबारेमा थप जिज्ञासाले स्पष्ट पारिदिनुको लागि म अनुरोध गर्दछु।
मान्य सदस्यहरू, मैले अघि पनि निवेदन गरिसकेँ, मैले जुन उजुरकर्ताहरूको विषयमा मलाई बोल्ने अधिकार छैन, किनकि संवैधानिक अधिकार अनुसार उहाँहरू उजुर गर्न आउनुभएको छ। त्यो व्यक्ति ठिक सही हो या त्यही व्यक्ति हो वा होइन भन्ने काम पनि मेरो होइन जस्तो मलाई लाग्छ। जहाँसम्म यदि त्यो उहाँहरू स्वयंले मिलापत्रमा भन्नुभएको छ कि अब आइन्दा म कहीँ कतै उजुर बाजुर गर्ने छैन भनेर स्वयं स्वीकार गर्ने, फेरि आएर अहिले यो संविधान यो सुनाइ समितिमा आएर उजुर गर्नु उहाँले कानुन पालना गर्नुभयो कि भएन भन्ने मात्रै मेरो जिज्ञासा हो र उहाँ सही हो कि होइन त्यो पनि मैले भन्ने मेरो कानुनी अधिकार छैन, त्यो त समितिको अधिकार हो। र म यति मात्रै निवेदन गरेँ, अदालतबाट भएको औपचारिक डकुमेन्टलाई सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ, यो कानुनी दायित्व हो। यति मात्रै मैले निवेदन गरेँ।